संगीत बिनाको जीवन अधुरो हुन्छ भन्ने संगीत प्रेमीहरूले भन्छन्। किन भन्दा एउटा सानोमा घसरन हुने नै संगीत हो, तर त्यो संगीत चाहिँ कर्णप्रिय हुनुपर्छ। कर्णप्रिय संगीत चाहिँ जीवनमा काम लाग्ने वस्तु हो। कर्णमा जुन प्रिय लाग्दैन त्यसलाई अपनाउने जरुरी छैन भनेर सङ्गीतज्ञहरूले भन्नुहुन्छ। र कुनै पनि कार्य गर्दा सङ्गीत पसिसके पछाडि त्यो अति नै कर्णप्रिय भए पछाडि त्यसै आनन्दमय हुन्छ। र यो सङ्गीत एक्लै गर्ने कुरा होइन, किनभने सङ, स, गि र त तीनवटा अक्षरले बनिएको हो। स, गि र त, समा अनुसार सबाट सन्त, सबाट सन्त। सङ्गीतकारमा सन्तको भावना हुन्छ। सन्तहरू जस्तै देख्नु भएको छ, हेर्नुहोस् त, वस्त्रले नदेखे तापनि स्वभावले, उहाँको आचरणले सन्त गीत गान भइहाल्यो है। र त तपस्या, यति कुरा मिलेपछि एउटा सङ्गीतलाई अति नै स्वभावले बाँडेर हामीलाई। अनि सङ्गीत कहिले पनि एक्लै हुँदैन, सङ्गीतको लागि सङ्गत चाहिन्छ, सङ्गत चाहिन्छ, एकाअर्कामा मेलमिलाप हुनु पर्यो, एउटा टिम हुनु पर्यो। एक्लैले म सङ्गीत भनेर एक्लै चाहिँ त्यो मिठो हुँदैन। त्यसले गर्दाखेरि गाएर मात्रै नबजाइदिएको भए पनि त्यो गीत मिठो सुन्दैन थियो, बजाउँदा मात्रै गाइदिएन भने मिठो सुन्दैन, बिचमा म्युजिक हाल्यो भने मिठो सुन्दैन। र सबैको एउटा टिम हुन्छ, मिलेर गऱ्यो भने मिठो हुन्छ। र त्यो मिठो मैले गाएँ, उहाँहरूले मिठो बनाइदिनु भयो त्यसलाई है, एकदम मसलादार बनाइदिनु भयो, मिठो भयो। र नुन नहालेको सब्जी तरकारी खाएको जस्तै हुन्थ्यो। र त्यति मिठाससँगले तबला वादक हुनुहुन्छ। उहाँलाई लामो परिचय छ, उहाँको भन्नु पर्यो भने धेरै लामो छ, छोटकरीमा भन्छु। उहाँको विशेष उहाँले के गर्नुहुन्छ भने उहाँ चाहिँ एउटा युट्युब धेरै चलाउनुहुन्छ, हजुरहरूले सब्सक्राइब गरिदिनु होला उहाँको युट्युब च्यानल। पहिला चाहिँ है BHATTARI Bhattarai creation भन्ने एउटा उहाँको च्यानल रहेछ। उहाँले टेलिफिल्महरू, सानसानो छोटकरी फिल्महरू, सानो ड्रामा, विशेष कमेडी कलाकार हुनुहुन्छ। र उहाँ चाहिँ हुनुहुन्छ कालिम्पोङ पेदोङ निवासी तबलावादक श्री गणेश भट्टराईज्यू। उहाँलाई पनि जोरदार ताली, जति ताली आयो त्यति सब्सक्राइब चाहिँ होस् है उहाँको च्यानल। अनि कसैले नाम याद भएन भने भट्टराई BHATTARI Bhattarai creation भनेर चाहिँ सर्च गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। भोलि बिहान तबला वादकजीले हेर्नुहुन्छ कतिवटा सब्सक्राइबर बढेछ भनेर। आज यहाँ मान्छे गनिरहनु भएको छ। र उहाँलाई पनि हामी परिवारको पक्षबाट धेरै धन्यवाद सहित सानो उपहार प्रदान गरिरहेका छौँ।